सम्हालिन्छ कहिले मन फिल्म निर्माण भएको झन्डै एक वर्ष बितिसकेको छ, तर आजको दिनसम्म आइपुग्दाखेरि पनि यो फिल्म रिलिज हुन भने सकिरहेको छैन। अब सम्हालिन्छ कहिले मन फिल्म 2077मा आउने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। करिब एक वर्षदेखि यता सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि सम्हालिन्छ कहिले मन फिल्ममा दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पूजा शर्मा र आकाश श्रेष्ठले अभिनय गरेको पहिलो चलचित्र रहेको थियो रामकहानी। रामकहानी फिल्ममा दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो जोडीले अभिनय गरेको सेकेन्ड चलचित्र रहेको थियो सम्हालिन्छ कहिले मन। जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, त्यसै गरी नवनायक सोनम तोप्देनलाई। यो फिल्म अब 2077को तिजमा देशभर रिलिज हुने भएको छ। यो फिल्मको फर्स्ट लुक पोस्टरहरू भने सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको फर्स्ट लुक पोस्टरमा हामीले पूजा शर्मा, आकाश श्रेष्ठ, त्यसै गरी सोनम तोप्देनलाई देख्न पाइसकेका छौँ। दर्शकबिनहरूले फर्स्ट लुक पोस्टरहरूलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै केही समय कुर्न पर्ने देखिरहेको छ। यो फिल्म 2077को तिजमा देशभर रिलिज हुनुभएको छ। हस्, त्यही भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।